हेलो नमस्ते दाजुभाइ दिदीबहिनीहरू, के छ खबर? आयो सबैजना सन्चै हुनुहुन्छ होला। अनि यो के चल्दैछ सामाजिक सञ्जालमा? आमामामामा बिचरा केपी शर्मा ओलीको बाइकट भनेर चाहिँ है पोस्टहरू हालेर रिपोर्ट गर्ने, अनफलो गर्ने भन्ने ट्रेन्ड चलेर बिचरा केपी शर्मा बाको चाहिँ 6,67,000बाट चाहिँ फ्लोर्सहरू घटाएर 6,17,000 पुगाइसक्यो। अहिले म कति रातिको 2 बजे कामबाट फर्किँदै गर्दा मैले यो हेरिरहेको छु। म प्रत्येक 5-5 10-10 मिनटमा चेक गर्दैछु, प्रत्येक 5-5 10-10 मिनटमा 2000 3000 फ्लोर्सहरू घटिरहेछ। आमामामा के विधि जोसिएको त्यो केटाहरू। तर बालेन दाई यार, ह्युज रेस्पेक्ट क्या बालेन दाई, ह्युज रेस्पेक्ट। अनि यो केपी बालाई चाहिँ के भएको त नि? यो मर्ने बेला हरियो काँक्रो भने जस्तो के गरे यो केपी बाले? किन यस्तो गाइज देख्दैछु? आमामामा सिधै फ्लोर्सहरू त लत्ती लत घटिरहेछ। अनि केपी बा के गरे त नि? यो लट्ठी टेक्ने उमेरमा चाहिँ लट्ठीहरूसँग भिडेर हुन्छ त भने, लट्ठीसँग जुझेर हुन्छ त? बुढेसकाल आयो, लट्ठी टेक्ने बेला आयो, लट्ठीको सहारा लिने बेला आएको बेला चाहिँ लट्ठीसँग जोरी खेलेर हुन्छ भने? बुढेसकालको बेला त झन् लट्ठीलाई चाहिँ मजाले चिल्लो पिरो पारेर राख्ने, चिल्लो चकना सजाएर राख्यो भने पो बुढेसकालमा त्यो लट्ठी टेकेर हिँड्न चाहिँ सजिलो होला क्या र। अनि अहिले लट्ठीसँग यस्तो जोरी खोजेपछि त बुढेसकालमा त अनि मरे बेला हर्ने के अरे मर्ने बेला हरियो काँक्रो भनेको भएन त यो। ल अहिलेसम्म बिचरा केही नभएको मान्छे, भ्रष्टाचार मात्र गरेर अगाडि बढेको मान्छे अब जनता ओर्लिए। हिजोका दिनमा पो जनताहरू सोझा थिए होइन, मौरी पाले जसरी घरमा पालेका थियौ, टक्क के अरे फुल भनेर छेउमा चिनी राखेर चाहिँ जनतालाई चाहिँ झुकाएका थियौ। अहिले त जनताहरू अरिङ्गल भइसक्यो हेर, किनकि साथमा अगाडि लिडरसिप गर्ने हाम्रो बालेन दाई छन्। पहिलाका नेताहरूमा भरोसै थिएन हामीलाई, यत्रै सिद्धि जो आए पनि कानै चिरेको भनेको, अहिले पनि कोही माथि भरोसा गरिँदैन। बालेन शाह बाहेक गरिन्छ अलिअलि केही प्रतिशत, तर जे गरिन्छ बालेन शाहमाथि नै भरोसा गरिन्छ हेर। अब अहिलेको लागि पहिला पो कोही नेता थिएन कि हामीले आवाज उठाए पनि कोही छैन हामीलाई साथ दिने, सपोर्ट गर्ने भन्थ्यो। अहिले त हामीसँग छन् नि हाम्रो बालेन शाह। अनि अब त हामीलाई चाहिँ फुल भनेर चिनी राखेर झुकाउन पाइँदैन केपी बा, गाह्रो छ गाह्रो छ, दिन जाने भए केपी बा तिम्रा नि। मर्ने बेला चाहिँ यति साह्रो उदुङ्ग नगरे भए हुन्थ्यो। अब आफू के अरे भ्रष्टाचारबाट बच्नलाई नयाँ कानुन ल्याउन खोज्यो, त्यो पनि फेल भयो। अनि सामाजिक सञ्जालमा त्यो मान्छेलाई ल त्यो हेर्ने कथाले अब हालेको स्टोरी रहेछ, उहाँलाई सम्मानित यहाँ गर्नुभन्दा उहाँ मात्र होइन, त्यसरी चाहिँ हराएका कति देशका जनताहरू छन्, तिनीहरूलाई सपोर्ट गर्नुपर्ने, झन् साथ दिनुपर्ने, आउँदै गरेका पुस्ताहरूलाई अँगालेर अगाडि बढ्नुपर्ने बेलामा चाहिँ तपाईँले चाहिँ यसो यो तरिकाले लट्ठी भाँच्ने, आफ्नो लट्ठी आफै भाँच्ने काम गरेर हेर्नुहोस् त, जनताले पावर देखाइदिइसक्यो। अब सक्यो के बेला तिम्रो जिन्दगी सक्यो, बाइकट सुरु भइसकेको छ, फ्लोसहरू ल्याम गिल्याम घटिसकेका छन्, पहिलाको जस्तो जनता छैनन्। अब जति गफ र उखान र टुक्का हानेर झुकाउनु खोजे पनि हामीसँग डाइरेक्ट कुरा गर्ने मान्छे छँदैछन्। सायद मलाई लाग्छ केपी बालाई पनि नेपालको संविधानमा कतिवटा धारा छन्, कतिवटा के छन्, कुन धारामा कुन छ होइन, कुन उपधारामा के छ भनेर थाहा छैन होला। त्यति कुरा चाहिँ हाम्रो बालेन दालाई थाहा। साँच्चै भन्नुपर्दा चाहिँ के नेपालको राजनीति कस्तो छ थाहा छ? जसले संविधान बनाएको छ नि तिनीहरूलाई त्यहाँको संविधानभित्र के के छ थाहा छैन, तर बालेन शाह भनेको यस्तो खतरा खेलाडी हो नि, यस्तो खतरा खेलाडी हो नि बालेन शाह दाई, एक एक कण्ठ होला क्या बालेन शाह दाईलाई चाहिँ। हामी अब यो मात्र केपी शर्मा ओलीको मात्र पालो होइन, अब बाँकीहरू माओवादीका, त्यसपछि लाएर हाम्रो काङ्ग्रेसका पनि दिनहरू आउँछन् बिस्तारै। यदि सहमत गरेर देश अगाडि राम्रोसँग अब भ्रष्टाचार सष्टाचार छोडेर देश हामी अगाडि बढाउँछौँ भन्ने सोच गरेर चाहिँ मिलेर अगाडि गइन्छ भने ठिक छ, हामी पनि ठिक छ। जे होस् बुढापाका हुन्, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन्, गरौँला हामी पनि जनताहरूले, नत्र होइन भने त बरिलै गाह्रो छ। सबैका दिन सकिने बेला आउनेवाला छन्। अब बिस्तारै एक एक गर्दै बेलैमा होस गर्न सजुर पद बजाउनु छ भने, होइन भने त्यो भ्रष्टाचार गरेको पैसाहरू राखेका छौँ नि त, ती पैसाहरू पनि निक्लेलान् गाइज, गाह्रो। तर हाम्रो आशा हाम्रो भरोसा भनेको एउटा बालेन दाई हो होइन। सायद बालेन दाई अब the name of revolution भनेकै बालेन हुनसक्छ गाइज। त्यसैले बालेन शाहलाई चाहिँ यति सजिलो रूपमा चाहिँ हाम्रो नेपाली नेताहरूले नलिँदा पनि हुन्छ, कज थाहा पाइसक्यो होला तिमीहरूको झोलीहरू उठ्छ होला तिमीहरूलाई सपोर्ट गर्न, त्यो बाहेक अरू कोही उठ्ने वाला छैन। सिधै भनिदिन्छु, यो पार्टीका जति पनि छन् नि, यो पार्टीका झोलीहरू बाहेक अरू कोही पनि सपोर्ट गर्दैनन्।
युवाहरूले त सपोर्ट गर्दै गर्दैनन् हेर तिमीहरूलाई। अब तिमीहरूको दिन जाने दिन आइसक्यो बिस्तारै गर्दै। यदि प्रत्यक्ष चुनाव हुन्छ नि, त्यो भयो भने भोलि बिहान सिधै डाइरेक्ट 3 लाख 3 करोड कति छ हाम्रो, 3 करोड कति, लगभग लगभग 3 करोड पपुलेसन छ, त्यो बारेमा डाइरेक्ट इलेक्सन हुने, जनताबाट प्रत्यक्ष चुनिने सिस्टम भयो भनेपछि चाहिँ सिधै चुनिने भनेको हाम्रो बालेन शाह हो प्रधानमन्त्रीमा। पछि लाएर अब राजनीतिक दलहरूले चाहिँ छेउछाउका देशहरूलाई पनि हेर्दा भयो, छिमेकी देशहरूलाई, बङ्गलादेशलाई एकछिनलाई हेर्दा भयो, भर्खर तत्काल मात्र घटेको घटनालाई लिएर चाहिँ कस्तोसम्मको एउटा हिजो देश बनाउन साथ दिएको मान्छे है, देशलाई एक सबै के अरे पाकिस्तानबाट मुक्त गरेको मान्छे आज उनकै मूर्तिहरू ढालिए, उनकै छोरीलाई पदबाट निकालियो भनेपछि होइन, त्यति गरेर चाहिँ देश स्वतन्त्र दिलाएको मान्छे, त्यति गरेर देशलाई चाहिँ छुट्याएको मान्छेको शुद्ध आज शालिग भत्काइयो, छोरीलाई राजीनामा दिलाइयो भनेपछि तिमीहरूले त केही पनि गरेका छैनौ। हटायौ त्यो राणा शासन हटायौ भनेर भन्छौ, पैसा भएर हुसुर्यौ, मार्नुसम्म नेपालीहरू मार्यौ, ती मरेका नेपालीहरूको नाममा फेरि पैसा आफै ल्याएर पनि खायौ राहत। अनि यतिसम्मको चाहिँ गर्दा पनि नेपाली जनता चुप्प लाएर अलि शान्त छ। जस त्यहाँसम्मको एउटा तिमीहरूलाई चाहिँ बाध्यता बनाएको छैन देश छोड्नलाई भनेपछि नेपाली जनतालाई चाहिँ धेरै धेरै धन्यवाद देऊ हेर होइन। तर अब चाहिँ सकिँदैन धेरै सहन, बिस्तारै बिस्तारै गर्दै जरो खुपाल्दै अब रुख एकैचोटि ढाल्न चाहिँ गाह्रो हुन्छ, रुख एकैचोटि ढाल्न चाहिँ गाह्रो हुन्छ। त्यही बेला छेउछाउको हाँगा काट्दै टक्क लाएर अलिअलि चाहिँ जरा सरा अलिअलि काट्दै, एकतिरबाट काट्दै उतातिरबाट काट्दै सबैतिरबाट मिलाएर काटेर घ्वाम्म ढाल्नुको मजा अलग। त्यो फ्लोर्सको चक्करमा त मलाई लाग्छ लगभग लगभग जति पनि फ्लोर्सहरू त्यहाँ बस्छन् नि ती सब ती एमालेका पार्टीका झोले बाहेक अरू कोही होइनन्। जतिले अनफलो हाने तिनीहरूको पावर देखिएर तिमीलाई कतिले फ्लो हाने होलान् राम्रो मानेर, कतिले त तिमीलाई फ्लो हान्दै हानेको छैनन् के विवाह होइन। यति कुरा बुझ, कति जनता नेपाली 3 करोडमा जम्मा 1 मिलियन पनि अब तिम्रो छैन भनेपछि त गाह्रो होइन। कति जनता तिम्रो साथमै थिएनन्, जतिले फ्लो हाने त्यहाँका लगभग लगभग 70-80% चाहिँ तिम्रा पार्टीकै थियो होला, लगभग त्यहाँभन्दा बेसीले तिमीलाई फ्लो नै हानेनन्। जतिले फ्लो हानेको थिए ती पनि तिम्रै पार्टीका भए पनि सचेत भएर अनफ्लो हानिसके। अब बालेन शाहलाई चाहिँ राम्रोसँग काम गर्न दिने हो, सहमत दिने हो भनेपछि चाहिँ जोगिए बा, होइन भनेपछि मर्न लागेको बेला छटपटिन्छ भन्छन्, त्यही होला जस्तो छ। मर्नुभन्दा अगाडि मान्छेहरू चाहिँ सकिनुभन्दा अगाडि चाहिँ छटपटिन्छ र त्यो भने साँच्चै हो कि भन्ने जस्तो मलाई चाहिँ अलिअलि अनुभूति भइरहेछ। हेर अब म कामबाट आइरहेको छु तर पनि मलाई यस्तो जोस छ, साइकल चाहिँ यसरी उफारिदिन सक्छु मैले, कुरो क्या कुरो यहाँ जोस, मलाई यति जोस आइरहेछ। आहा गाडीभरि हेर्दैछु भने गाइस, म त गाडीभरि हेर्दैछु के, खुसी लागिरहेछ। जोस देख्दैछु मेरो नेपाली दाजुभाइहरू सचेत भएको, अझै धेरै दाजुभाइ दिदीबहिनीहरू सचेत हुन जरुरी छ। यिनीहरूको चाहिँ यिनीहरूमाथि अरिङ्गल खामी अरिङ्गल भएर खनिन जरुरी छ, त्यो कुरा चाहिँ बुझ्नु होला। हामीलाई त घारमा चाहिँ चिनी देखाएर फुल भनेर चिनी देखाएर राख्नेहरूमाथि चाहिँ अरिङ्गल भनेर हामी खनिन बाँकी नै छ, त्यो कुरा बुझ्नु होला। किनकि आज हामी परदेशी छौँ, भोलि अब हामीभन्दा अगाडिको हाम्रो बाहरू पनि परदेशी हुनुभयो। अब यस्तै सिचुएसनमा पनि भोलि चाहिँ हाम्रो छोरछोरीलाई पनि कुनै ठाउँ देखिन्न। अब आए 33 किलो सिना सुना आए, सबै त्यहीँ गायब भए। निर्मला पन्तको हत्यारा तिनले गायब गरे, एनसेल काण्ड गायब गरे, एमसिसी पासै गरे, त्यसपछि के के हो त्यो प्लेन काण्ड उ गरे, त्यो दुनियाँभरिको जग्गा उफरे हुसुरे होइन। त्यति गर्दा पनि नपुगेको यिनीहरूलाई। गरेका चाहिँ छन् के देशको लागि? जब त्यो एउटा राणा शासन फाले, योभन्दा त बेसी बरु राणा शासनमै बेसी विकास भएको थियो त हो, योभन्दा त बेसी राणा शासनमा विकास भएको थियो त। त्यो राणा शासनमा बनेका त्यो उद्घाटन हुन्छ नि, अब भोलि बिहान ती चलिराख्यो भने त भोलि बिहान जनताले आन्दोलन उठाउने भए, त्यो चलिरहेको छ अहिलेसम्म नयाँ एउटा फ्याक्ट्री खोल्न सकिन्न भनेर भन्ने भए, त्यसलाई बन्द गरिदिएपछि त जरेबाट उखालिदिएपछि सक्यो। फ्याक्ट्री पनि चलेको छैन, केही पनि भएको छैन, कुरो पनि उठ्दैन। बेला बेलामा कुरो उठाउँछन्, फ्याक्ट्री किन बन्द भयो, त्यो बालै छैन भनेर अगाडि खाइदिएपछि पैसा केही भएन हो। त्यही भएर भन्छन् नि एकजनाको उत्पत्ति हुन्छ भनेर भन्छन् नि। अब जब अन्याय र अत्याचार हुन्छ तब एकजनाको उत्पत्ति हुन्छ।
अब देशमा अन्याय र अत्याचार हुँदै गर्दा चाहिँ एकजना उत्पत्ति भएको छ गाइज, जसको नाम रहेको छ बालेन्द्र शाह। अरू पनि छन्, अरू पनि मैले राम्रो राम्रो लिडरसिप भएको मान्छेहरू देखेको छु होइन, अरू राम्रो राम्रो मान्छे देखेको छु। अहिलेको लागि चाहिँ Balen Shah is the one of the top one भन्दा नि वान भन्दा नि वान भन्दा नि वान भन्दा नि वान माथि भएको मान्छे चाहिँ बालेन शाह दाई हुनुहुन्छ। त्यसैले हामीले बालेन शाह दाईलाई चाहिँ एकदम सपोर्ट गर्नुपर्छ। सबले बाइकट हानौँ, let's support Balen Shah. जय बालेन शाह, जय देश, जय बालेन शाह। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास, हाम्रो एउटा नयाँ किरण भनेकै हाम्रो बालेन शाह दाई हुनुहुन्छ। त्यसैले चाहिँ हामी सब मिलेर फ्लो गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ गाइज, फ्लो गर्नुपर्छ गाइज। बालेन शाह दाईले भनेको कुराहरूलाई चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ गाइज। झोलीहरू कराउँदै राख, हामी सचेत नागरिकका रूपमा चाहिँ अगाडि बढिराखौँ, त्यही हो मेरो भनाइ। माटोमा कसरी ब्रेक हान्यो, साथी लयो, ठिक छ, केही छैन। यसरी चाहिँ यसले ब्रेक हानेर मेरो सातो लयो, जसरी चाहिँ हामीले नेताहरूको सातो लिनुपर्ने हुन्छ गाइज। सो भेटौँला हामी फेरि अर्को भ्लगमा, तबसम्मलाई बाई बाई, टाटा, गुड।